तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि सबैभन्दा चर्चा र विवादको केन्द्रमा रहेको भातृ संगठन हो वाइसेल। माओवादी शान्ति प्रक्रियामा आएपछिको एक समय थियो वाइसेलले समानान्तर सरकारकै शैलीमा गतिविधि गर्ने गर्थ्यो। माओवादीका लडाकु जो सेनामा समायोजन भएनन् तिनीहरू नै राजनैतिक गतिविधिमा वाइसेल मार्फत सक्रिय बनेका थिए। तर त्यस्तो विरासत बोकेको वाइसेल भने अहिले ओइलाएको अवस्थामा पुगेको छ। नयाँ सरकार गठन भएसँगै दलका भातृ संगठनका रूपमा रहेका विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने गरी सरकार अघि बढेको थियो। त्यसको असर नेकपा भातृ संगठन वाइसेलमा पनि परेको छ। नेपाली कम्युनिस्ट पार्टीको रक्षात्मक संगठनको रूपमा चिनिएको वाइसेल भने वाइसेल संगठन विस्तारमा पनि फितलो जस्तै देखिएको छ। तर वाइसेल अध्यक्ष पुष्प ओलीले भने पार्टी र संगठन विस्तारमा युवा विद्यार्थीहरूको संगठनमा बढी जोड दिने जस्ता कुराको सुधार गर्नुपर्ने बताउँछन्।
कति युवाहरूलाई हामीले कुन कुन कमिटीमा समेट्नुपर्ने हो त भनेर चाहिँ भर्खरै आह्वान गरेका छौँ र विभिन्न घटक निकट युवा सङ्गठनहरू हामीसँग सम्पर्कमा आइराख्नु भएको छ। उहाँको चाहिँ डकुमेन्टहरू हेरिराखेका छौँ हामीले र यो सबै कुराहरू टुङ्ग्याएर हामी अन्तरिम विधान र अन्तरिम साङ्गठनिक कार्ययोजना टुङ्ग्याउनेछौँ र छिट्टै नै हामी एकतामा जानेछौँ। यो पार्टीले चाहिँ हामीलाई डेडलाइन दिएको चाहिँ जेठ मसान्तसम्म हो। जेठ मसान्तको समय सीमा नकट्ने गरी हामी द्रुतगतिमा लागिरहेका छौँ। हामीले पार्टीलाई चाहिँ के भनेका छौँ भने अब युवा विद्यार्थी सङ्गठनलाई अलिकति समय दिनुपर्छ कि अरू सङ्गठनभन्दा।
तत्कालीन नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी बीचमा एकता भएपछि वाइसेलको भूमिकाकै बारेमा समेत प्रश्न कायमै छ। तर कुनै बेला बलियो राजनीतिक संगठनका रूपमा परिचित वाइसेल अहिले भने कमजोर अवस्थामा छ। तर अध्यक्ष पुष्प ओलीले भने नेपालमा रोजगार नहुँदा युवा जति विदेशमा रहेकोले चाहे जसरी संगठन विस्तार हुन नसकेको टिप्पणी गरेका छन्।
राजतन्त्रमा राजाको आसपास रहेर जुन बर्मलुद मचाइयो त्यो वर्गले हामीलाई चाहिँ अब कुदृष्टिले हेर्ने र मिडियाबाट पनि हाम्रो त्यति प्रचार हुन नसक्ने कारणले चाहिँ केही हामी अब छायामा परे जस्तो हो कि भन्ने हो। तर हामी निर्वाचित भएर आइसकेपछि हामीले कामहरू लगेकै छौँ, तपाईँहरूले जज गर्नुभएकै छ र अहिले युवा सङ्गठनलाई युवाहरूलाई नयाँ ढङ्गले सिपमूलक रूपमा चाहिँ विकास कसरी गर्ने, उहाँहरूको दक्षता अभिवृद्धिका कुराहरू होइन र देशमै रोजगारी सिर्जनाको निम्ति दबाब सिर्जना अहिलेको वर्तमान सरकारसँग हाम्रो त्यो कुराको चाहिँ परिराखेको छ र अहिलेको सरकारमा पनि युवाकै प्रतिनिधित्व बढी भएको हुनाले उहाँहरूले आफ्नो बाचापत्रमा पनि चाहिँ जोड्नु भएको छ होइन।
विक्रमसम्म 2038 सालमा स्थापना भएका वाइसेलले एक समयमा आम जनताभित्र आशा जगाएको थियो। गुन्डागर्दी नियन्त्रण गर्ने भन्दै गरेका गतिविधिका बारेमा विवादमा रहेका संगठन अहिले भने वाम एकताको नाममा विलय हुने अवस्थामा पुगेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।